पहिला म्युजिक थिएन, अलिकति खल्लो थियो, अहिले त म्युजिक पनि छ, सबै दामी छ। यस्तो फिल्म हेरेकै थिएन लाइफमा, नेपाली फिल्ममा पहिलोचोटि हो।
एकदमै तनाव भइरहेको थियो, के होला, कति दर्शकहरूले मन पराउनुहुन्छ कि हुँदैन भन्ने चिजहरूले अलिकति तनाव भइरहेको थियो र धेरैजना दर्शकहरूले एकदमै पोजिटिभ रेस्पोन्स, एकदमै खुलेर तारिफ गरिदिनु भयो। सो एकदमै खुसी छु।
को हो?
छोरो
बाबु हाम्रो इमान खै इमान।
इमान डगमगायो।
ए त्यतिको हल्लु गरुङको छैन।
म त यी दुइटामा स्टिकर राखेर अनि मेरो
फिल्म कति बाँकी छ हेर त। कृष्णमाया सुशान्त।
सबैलाई टाउकाले छलिहाले।
अनमोल केसी सुपरस्टार होइन, विपिन दाई हो।
छक्का पन्जा गयो, अब सयो। ए मेरो हजुर थ्रीलाई राम्रो भन्नेहरू यो फिल्म आएर हेरे हुन्छ। सुनमा सुगन्ध।
हो, अर्को आउनु त। जात्राको बारेमा बोल भाइ,
जात्रा जात्रा सुपर हिट 5 स्टार, सबैको दामी काम छ।
के मन पर्यो? के मन पर्यो?
पहिला म्युजिक थिएन, अलिकति खल्लो थियो, अहिले त म्युजिक पनि छ, सबै दामी छ। यस्तो फिल्म हेरेकै थिएन लाइफमा, नेपाली फिल्ममा पहिलोचोटि हो।
हो, thank you, thank you. अर्को भाइ आउ त, तिमीले जात्रा हेरे हो? जात्रा हेर्ने को छ? र जात्रा कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ। तर रोयो है।
कहाँ रोनु भयो? हँसाउने फिल्ममा कहाँ रोनु भयो?
बच्चाको त छ नि। हँसाउनु पनि छ होइन, अनि यो बच्चा बाबुको रोल हुन्छ नि, यस्तो भयो कि।
तपाईँको बाबु लिएर आउनु भएको थियो?
मेरो बाबु छ।
खै बाबु तपाईँ?
बाबु यहाँ त आउँदैछु।
यही छु होइन।
अरू कसले हेरेको जात्रा? अगाडि आउ त, जात्रा हेऱ्यौ?
छ नि, जस्तो उसको बुवा हुनुहुन्छ अनि उसले आफ्नो बुवा आमाको बारेमा त्यो फिलिङ्स भन्छ नि।
कमेडी कस्तो लाग्छ फिल्मको? धेरै दर्शकले फिल्म हेरेर रोए पनि भन्नुभयो, तपाईँ रोनुभयो? कति दिनुहुन्छ 5मा?
एकदम राम्रो लाग्यो मलाई चाहिँ, सबैभन्दा राम्रो कमेडी लाग्यो। अनि यो बच्चाले गएर त्यहाँ गरेको बेलामा त्यतिखेर एकदम मन लाग्यो, रुएँ पनि।
रुनुभयो तपाईँ फिल्म हेरेर?
सबै सबै राम्रो।
ल दिदी आउनु, अरू आउनु त। अगाडि नआउनु, अगाडि नआउनु। ओके,
एकदम राम्रो छ। वान पनि हेरेँ, टू पनि हेरेँ, दुइटै एकदम राम्रो लाग्यो। त्यो सुनकाण्डहरू चाहिँ त्यो सुनकाण्डको बारेमा खुलाएको छ होइन, त्यो चाहिँ मन पऱ्यो।
के के मन पर्यो?
अनि बाबुको पनि राम्रो लाग्यो, उहाँहरूको पनि राम्रो लाग्यो, सबैको राम्रो लाग्यो।
कति दिनुहुन्छ 5मा तपाईँ?
4.5।
अरू दर्शक आउनु त कोही छ भने नत्र हुन्छ होला। दाइ आउनु न। हेरेको भाइ अरू त्योभन्दा यो तपाईँलाई बेस्ट लाग्यो वा एक्सपेक्टेसन मिट गरे गरेन?
एक्सपेक्टेसन एकदम मिट गरेछ।
के के कुरा मन पर्यो तपाईँलाई?
मलाई सुनकाण्डहरूको त्यो पोर्ट्रेट गरेको एकदम राम्रो लाग्यो। अनि त्यसपछि ओभरअल सबै राम्रो छ, एकदम फन इन्टरटेनिङ।
कति दिनुहुन्छ 5मा?
म 5मा 4.5 दिन्छु।
हस्, thank you. हस्, भएन। अब हामी एकछिन आर्टिस्टको गाडी आयो, गाडी छोडिदिनु पर्यो। ल छोडिदिउँ, ल भयो।
उत्सव दाई, प्रदीप दाई, ए प्रदीप दाई, एक्सक्युज मी।
मलाई टाउको चाहिँ लागिसक्यो।
टच नगरिदेऊ न, कस्तो टच गरिदिनु, टच नगरिदेऊ।
Hello hello hello, mic check, mic check, mic check. हेर्नुहोस् यहाँ घुँडा टेकेरै बुम समात्दै हुनुहुन्छ पछि। को हो? बाबु, हाम्रो इमान खै इमान?
इमान डगमगायो।
ल हेर, शीतल बन्डेको।
ओके, आज शनिबारको दिन के हो यस्तो यो
ल ल ल, सुरु सुरु ठिक छ, कस्तो रमाइलो, वाउ। केही हुन्न के
रेडी? ओके वर्षाजी, गोपीकृष्ण हलमा एकदमै अत्याधिक दर्शकको चाप छ जात्रै जात्रामा, कस्तो फिल गर्नुभयो? सम्भवतः यो वर्षको चाहिँ तपाईँको लागि चाहिँ यति धेरै दर्शकले माया दिनुभएको छ, अहिले हलमै छौँ हामी, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लाग्छ दर्शकहरूले आफूले गरेको चलचित्र रुचाइदिनु हुँदाखेरि चाहिँ झन् अझ खुसी लाग्दो रहेछ होइन। एकदमै पोजिटिभ रेस्पोन्स मात्र होइन, यो चलचित्र जात्रा जात्रा हेरिसकेपछि हरेक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ यो चलचित्र। सो त्यसले गर्दा चाहिँ अझ धेरै खुसी लागेको छ, त्यही भन्न चाहन्छु अहिलेलाई।
तपाईँ त हिजो बेलुका मात्रै सुत्नु भयो अरे, हिजो अस्ति नै सुत्नु भएको थिएन?
होइन, मलाई एकदमै तनाव भइरहेको थियो के होला, कति दर्शकहरूले मन पराउनुहुन्छ कि हुँदैन भन्ने चिजहरूले अलिकति तनाव भइरहेको थियो र धेरैजना दर्शकहरूले एकदमै पोजिटिभ रेस्पोन्स, एकदमै खुलेर तारिफ गरिदिनु भयो। सो एकदमै खुसी छु।
ओके, विपिनजी के भन्नुहुन्छ? यति धेरै दर्शकको माया छ, विशेष गरी मल्टिप्लेक्समा अत्याधिक सोजहरू हाउसफुल भइरहेछन् र अहिले गोपीकृष्ण लगायत सम्पूर्ण हलहरूमा आज शनिबारको दिन जात्रा जात्रा हाउसफुलका साथ गइरहेछ, यो खुसियाली कसरी सेयर गर्न चाहनुहुन्छ?
अब एकदमै अब खुसी स्वाभाविक हो, खुसी हुनु पनि होइन। अब यो माहौल देखिराख्नु भएको छ, यो माहौलमा अब आफूले गरेको कामहरू चाहिँ एप्रिसिएट हुँदाखेरि चाहिँ अब यो खुसी हुनु स्वाभाविक पनि हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन।
विपिन दाइ, जस्तो तपाईँको कामलाई निकै नै प्रशंसा गरिरहेको छ, तपाईँ त नबोलेर पनि एकदम गजबको एक्सप्रेसन भन्ने कमेन्ट आइरहेको छ, समीक्षा पनि त्यस्तै छ, के भन्नुहुन्छ यसमा?
म त अब के भन्नु, एउटा कोसिस हो, अब त्यही खुसी लागिरहेछ भन्न चाहन्छु।
ओके, तपाईँले एक्सपेक्टेसन के राख्नु भएको?
मैले यति धेरै चाहिँ एक्सपेक्टेसन मेरो भन्दा चाहिँ माथि नै गयो फिल्म।
ए, अपेक्षाभन्दा माथि चाहिँ गयो।
आफूले एक्सपेक्ट गरेको भन्दा माथि।
मैले आफूले अपेक्षा गरेँ भन्दा दर्शकले यो लेभलमा एप्रिसिएट होला भन्ने चाहिँ मेरो थिएन कि खासमा। अनि मैले त्यस्तो विधि सोचेकै थिइनँ होइन। अब दुई दुईवटा फिल्म छ, यस्तो यस्तो खालको रहेछ, तर अडियन्सले चाहिँ एकदमै रुचाइदिनु भएको पाएँ, अथवा मतलब अडियन्सले त एकदमै रुचाउनुहुन्छ भन्ने कुरामा म पहिले नै भनिरहेको थिएँ, ढुक्कै थिएँ, किनभने त्यस्तो कमर्सियल फ्याक्टरहरू छ यसमा भनेर। तर क्रिटिक्सले चाहिँ अलिकति कस्तो दुविधामा थियो क्या त्यो कुरा चाहिँ, क्रिटिक्सले के भनिदिनु होला, अलिकति रुचाउने मतलब अब दर्शकलाई मात्रै हुने हो कि भन्ने खालको मात्रै पनि अलिकति डर थियो। तर अब त्यो डर चाहिँ आजबाट दूर भइसक्यो।
ओके, अब यता डिरेक्टर साहब हुनुहुन्छ, सम्भवतः उहाँ सफल ह्याट्रिक हान्ने क्रममा हुनुहुन्छ भनौँ, किनभने आज शनिबार छ, बाटोतर्फ हुनुहुन्छ, पक्की बाटोमा हुनुहुन्छ। र यो जुन अहिले समीक्षा पनि यसरी आइरहेछ कि अहिलेसम्मको सिरिजकै चाहिँ बेस्ट सिरिज भनेर जात्रै जात्रालाई आइरहेको छ होइन, तपाईँले त्यो खालको एक्सपेक्ट लिएर काम गर्नुभएको थियो कि थिएन र विशेष गरी दर्शक र समीक्षाबाट कस्तो प्रतिक्रियाको आशा लिनुभएको थियो?
होइन, पहिला कुरा त अब क्रिटिक्सले अडियन्सले के भन्नुहुन्छ त्यो त हामीले त्योभन्दा पनि पहिला हामी कस्तो फिल्म बनाउँदैछौँ, आफू खुसी भएर बनाउँदैछौँ कि छैनौँ। म र हाम्रो टिम जहिले पनि चाहिँ के भने पहिला आफू खुसी भएर फिल्म बनाउनुहोस्, तपाईँ खुसी भएपछि अरू पक्कै पनि खुसी हुनुहुनेछ भन्ने उ गरेको थियो। हामी खुसी भएर बनाएको थियौँ र त्यो खुसी आज सर्वत्र देखिएको छ, देशभरि नै, सबै विदेशमा पनि, सबै ठाउँमै एकैचोटि होइन।
हामी सिनहरूमा पनि कस्तो भन्दै खुसी, अब डाक्टर साहबले भने जस्तो खुसी कस्तो भनेदेखि हामी सिन गर्दाखेरि चाहिँ आफै हाँस्ने क्या होइन, हामी आफै डाक्टर साहब पनि मरिमरि हाँस्ने, म पनि मरिमरि हाँस्ने, अरू पनि हाँस्ने क्या, रुनेमा रुने फेरि होइन। अनि त्यो चाहिँ हामी आफै मजा लिइरहेको थियौँ त्यो गर्दाखेरि होइन। अब त्यस्तै नै पाइयो हजुरहरू।
त्यही हो, मजा लिएर गरेको काम मजै हुन्छ। हामी एकदमै कामको यो प्रोसेसमा चाहिँ एकदमै मजा लुट्छौँ के, किनभने त्यो मजा फेरि अर्को काम गर्नलाई 2 वर्ष कुर्नुपर्छ। त्यही भएर एउटा गरेको 2 वर्षमा एउटा गरेको काममा चाहिँ मजा लियो भने मजा भइहाल्छ जस्तो लाग्यो।
ओके, प्रदीपजीले जात्रा पहिलो फिल्म डिरेक्सन गर्नुभयो, विशेष गरी समीक्षात्मक रूपमा उत्कृष्ट भयो र व्यापारिक रूपमा पनि सफल भयो। दोस्रो फिल्म शत्रु गते व्यापार बम्पर गर्यो तर समीक्षात्मक रूपमा अलिकति मिश्रित खालको प्रतिक्रिया आयो। यो जात्रै जात्रा चाहिँ तपाईँले व्यापारको लागि बनाउनु भएको थियो कि अथवा विशेष गरी समीक्षकहरूको लागि मात्रै बनाउनु भएको थियो कि?
होइन, हामीले यो चाहिँ दुइटै सोचेको थियौँ। एउटा त त्यो जात्राले कमाएको जुन नाम थियो त्यसलाई पनि बचाउनु थियो हामीलाई, किनभनेदेखि क्रिटिक्सहरूबाट चाहिँ एकदम क्रिटिकल्ली एकदमै अक्लेम थियो त्यो फिल्म होइन। र अनि त्यसपछि बजेट धेरै खर्च भएको थियो, किनभने त्यो 3 वर्ष अगाडि र अहिले एकदमै धेरै चेन्ज भएको छ। झन्डै झन्डै 2 करोडको बजेट लागेको छ भनेपछि पक्कै पनि यतापट्टि प्रोड्युसरलाई पनि बचाउनु पऱ्यो, किनभने सिनेमा र प्रोड्युसर भनेको चाहिँ आमा छोरा जस्तो लाग्छ क्या मलाई जहिले पनि। अनि त्यसपछि छोरा बच्चा सन्तान बाँच्नको लागि आमा पनि बाँच्नुपर्छ, त्यही भएर फिल्म त बाँच्नै पर्छ र फिल्म बनाउने जन्म दिने, फिल्मलाई जन्म दिने आमा प्रोड्युसर जो हुनुहुन्छ उहाँहरू पनि बाँच्नुहुन्छ भनेर हामीले दुवै तर्फले सोचेका थियौँ। तर हामीलाई डर सानो अलिकति के थियो भने क्रिटिक्सहरू चाहिँ अलिक बढी कमर्सियल भइदियो कि यिनीहरू भन्ला, त्यस्तो राम्रो फिल्म बनाएको थियो जात्रा, अहिले चाहिँ अलिकति कमर्सियल इलिमेन्ट्सहरू चाहिँ थपेछ भन्ने होला कि भन्ने लागेको थियो। त्योबाट पनि हामी मुक्त भइरहेको छ। एकदम क्रिटिक्सहरूले खुला रूपले एकदम लेखिदिनु भएको छ, सबैतिरबाट राम्रो छ। अडियन्सको त हामीले अडियन्सकै लागि बनाएको थियो फिल्म, उहाँहरू त त्यसै हाई हाई छ उहाँहरूबाट। Thank you so much सबैजनालाई।
ओके रविन्द्रजी, अब यो हिजो र आजको व्यापारलाई कसरी तपाईँ समीक्षा गर्नुहुन्छ र दुई दिनको व्यापार कति आङ्कलन गर्नुभएको छ र विशेष गरी शनिबार देशभरिका हलमा जात्रै जात्राको अवस्था के छ?
अब अहिलेसम्म त हाम्रो डिस्ट्रिब्युटरहरूबाट आधिकारिक हिसाब त आइसकेको छैन, तर जुन खालको स्थिति बनिरहेछ त्यो देख्दाखेरि चाहिँ हामी अब एउटा किसानले जसरी वर्षभरि मेहनत गरेर एउटा फल्ने फुल्ने बेलाको जस्तो छ, बाली भित्राउने बेला भने जस्तो हाम्रो लागि त्यो असारको चटपट सकेर अहिले चाहिँ मङ्सिरको बाली भित्राउने जस्तो स्थिति छ। अब अहिले हेर्दाखेरि हामी एक त पहिल्यै नै हाम्रो ब्रान्डहरूबाट इन्टरनेसनलको जुन डिस्ट्रिब्युटरबाट इन्टरनेसनल बेच्दाखेरि डिजिटल बेच्दाखेरि नै लगभग हामी हाम्रो जुन खर्च उठ्ने स्थिति पुगिसकेको थियो। अब त जति दर्शकहरूले माया गर्नुहुन्छ त्यो अर्को राम्रो फिल्म बनाऊ भन्नको लागि दिनुभएको पैसा हो भन्ने ठान्छौँ हामी। किन पैसा कमाउनुपर्छ, किनभने अर्को मुभी बनाउनुपर्छ, राम्रो मुभी। त्यो स्थिति हेर्दाखेरि हामी एकदमै उत्साहजनक र अब कन्फर्म लगभग केही स्थिति छ भने हामी अर्को फिल्म बनाउनेसम्म पैसा दर्शकहरूबाट आउँछ भन्ने ढुक्क छौँ।
भनेपछि अहिलेसम्म जात्रै जात्राले दर्शकबाट जति उठाउँछ हलबाट त्यो चाहिँ नाफाको पैसा हो।
लगभग त्यही स्थिति छ अब।
ओके इमान, तपाईँले त दर्शकलाई हँसाउनु पनि भएको छ, रुवाउनु पनि भएको छ, के भन्न चाहनुहुन्छ त?
Thank you so much for love and support होइन। अनि हामीलाई यति धेरै माया दिनुभएकोमा एकदमै खुसी लागिरहेछ। अनि त्यही
ओके, तपाईँलाई अलिकति ठुलो भएपछि चाहिँ हिरो बनेर फिल्म खेल्ने रहर छ कि छैन?
छ।
हिरो भन्न मन छ कि कलाकार बन्न मन छ?
कलाकार।
ओके, तपाईँ त राम्रो डान्स पनि गर्नुहुन्छ क्यारे होइन?
तपाईँ सिनेमा अब सुटिङ सकियो, रिलिज पनि भइसक्यो, तपाईँ आमा वर्षा राउतलाई मिस गर्दै हुनुहुन्छ कि बाप विपिन कार्कीलाई?
दुवैजनालाई गर्छु। कस्तो गाह्रो।
बा आमालाई त्यसरी छुटाउन मिल्दैन ल प्लिज।
भनेपछि आगामी फिल्ममा चाहिँ अब अरू उहाँ नै हुनुभयो तपाईँहरूको सन्तान, छोराको आवश्यकता पर्यो भने।
यो त कस्तो गर्छ भनेदेखि होइन, यसले त एकदम फकाउन च्याम्पियन छ क्या यो।
ए ओके,
अहिले पनि दुवैजना भन्यो नि होइन, यसले मलाई एक्लै भएको बेला चाहिँ हजुरको मात्रै लाग्छ मलाई भन्छ
ए
है, यहाँ ऊ भएको बेलामा चाहिँ फेरि हामी दुवैजनाको भन्छ क्या।
ओके, भनेपछि च्याम्पियन रहेछन्।
बाटो।
तपाईँलाई पनि अब आफ्नो व्यक्तिगत रूपमा तपाईँ पनि सादीसुदा नै हुनुहुन्छ होइन, यस्तै खालको जन्मिँदा यत्रो त नहोला होइन, तर यस्तै खालको होस् भन्ने चाहना छ कि छैन?
मलाई त्यो त अब हेर्दै जाउँ, समय समय
यो प्रश्न वर्षाजीलाई पनि लाग्यो हुन्छ।
मेरो त भर्खर बिहे भएको छ त, अहिले भन्न मिल्दैन के पनि,
समय आइहाल्छ नि होइन।
प्रयास जारी छ।
त्यो तपाईँहरूलाई थाहा भइहाल्छ होइन।
जात्रा ल।
ल जय Thank you, thank you.
Thank you.